कुटी, नाबी, बुदी, गर्ब्याङ, छाङ्गुरु, तिङ्कर 6 गाउँको मोठ श्रेष्ठ भेटाएँ मैले।
गर्ब्याङ तिङ्कर मोठ श्रेष्ठ हजुरले नै भेटाउनु भएको है
मैले आफैले भेटाएँ भनेर भन्दाखेरि त्यो श्रेष्ठ लगेर मैले मालपोत विभाग बबरमहलमा बुझाएँ।
बबरमहलमा।
समरबहादुर सिंह ठकुरी भन्ने
ए समरबहादुर सिंह ठकुरी भन्ने
पनि उहाँ सहायक निर्देशक हुनुहुन्थ्यो।
सहायक निर्देशक हुनुहुन्थ्यो।
त्यो श्रेष्ठ नलग, तिमी त्यहाँ खतराको स्थितिमा छ, पर्नुहुन्छ पछि, त्यो श्रेष्ठ तपाईँ नलग्नुहोस्, त्यो श्रेष्ठलाई हामी सङ्ग्रहालयमा राखिदिन्छौँ भनेर भन्यो।
मतलब त्यो
तिनले सङ्ग्रहालयमा त्यो श्रेष्ठ हामीसँग सङ्ग्रहालयमा रहन्छ भनेर भन्यो। तिनले मलाई फिर्ता दिएनन्।
दार्चुला जिल्लामा हजुर मालपोत कार्यालयमा कति वर्ष बिताउनु भयो?
हजुर, मैले 30 वर्ष बिताएँ।
30 वर्ष मालपोत कार्यालयमा हजुर बिताउनु भयो।
6 गाउँको हामीसँग मोठ मालपोत कार्यालयमा भेटाइयो।
यसको मतलब नेपाललाई उनीहरूले तिरो तिरेका छन् र आज
तिरोतिर मालपोत कार्यालय नापीमा गएपछि यो लुसिट भन्ने एउटा
लुसिट
श्रेष्ठ पाइन्छ। फिल्ड बुक भन्नेमा लेखिया छ तिनको। फिल्ड बुकबाट लुसिट दिया छ मालपोत कार्यालयमा। त्यो लुसिटमा हेरेपछि गर्ब्याङ, बुद्याल भन्नेहरू तिनीहरूको थर थियो। जो गाउँ छ गाउँकै थर छ तिनीहरूको राखिदिया। दुई गाउँ मात्र यो हाम्रो छाङ्गुर तिङ्कर नेपालमा रहे।
छाङ्ग
चारवटा गाउँ इन्डियाले लगिदियो।
गाउँ चाहिँ भने तर तिनको नाममा श्रेता चाहिँ छ तपाईँसँग बास भने हजुरले
इन्डियाले छ यो सङ्ग्रहालयमा पाइ। तिङ्करबाट आउने खोलाको उसमा महाकालीको मुहान तिङ्कर हो। त्यहाँनिर भगवतीको एउटा मन्दिर बनाइदिया छ।
इन्डियाले नक्कली नक्कली
नक्कली मन्दिर बनाएर त्यो खोलालाई महाकालीको मुहान हो भनिन्छ।
भनेपछि यो गौरी कुण्ड र पार्वती कुण्ड भन्ने छ जो दारमा भ्याली भन्दा यतापट्टि
त्यो
कुटीको माथि, त्यो नै महाकाली नदीको मुख्य मुहान हो।
कुटीको माथि बढ्छ मुख्य मुहान हो। 62को चाइनासँगको लडाइँमा आर्मीहरू यो राँथीको लेक छ, यो लेकमा बस्थे, यहाँ लेकमा बस्थे, यहाँभन्दा माथि जाँदैन थिए।
यो माथि यो लेकमा। ए ए
यो पारिपट्टिको यो राँथी भन्ने ठाउँ छ, यो लेकमा बस्थे। यहीँ अहिले भयङ्करहरू राखेका छन् तिनको ठुल्ठुला। त्यहाँबाट साँधमारी गर्थे, साँधमारी खेल्थे। आकाशमा सेतो गर्ने उज्यालो राख्थे, राति खेल्थे तिन देखाउँथे आर्मीहरूले। अहिले त्यो आर्मी गएर 41-42 सालदेखि त्यो आर्मी गएर त त्यहीँ बसिया छ।
बुवा नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम हरक सिंह कुँवर।
हरक सिंह कुँवर।
हजुर,
अनि उमेर कति भयो?
मलाई अहिले 63 वर्ष उमेर भयो।
63 वर्षको हुनुभयो। हजुर के गर्नुहुन्थ्यो यहाँभन्दा अगाडि?
म 31 सालमा यो गाउँ पञ्चायत भन्ने थियो, त्यतिखेर सरकारले नै पहिले गाउँ पञ्चायतमा गाउँ पञ्चायतकै स्रोत साधनबाट नै पैसा दिएर एकजना सचिवलाई राख्थे।
हजुर
31 सालमा त्यतिखेर शिरपाँसो सरकार भन्ने थियो। शिरपाँसो सरकारले गाउँ पञ्चायतमा एक एकजना सचिवहरू तलब दिएर राख्ने भनेर भन्यो।
हजुर हजुर
नेपालगञ्जको महेन्द्र नगर भन्ने ठाउँमा 10 पास गरेको मान्छेलाई राख्ने।
ए
त्यतिखेर दार्चुलामा 26वटा गाउँ पञ्चायत थिए।
हजुर
26 गाउँ पञ्चायतमा हामी 10 जना मात्र एसएलसी पास गरेको मान्छे भेटाइयो।
हजुर ए
10 जनालाई लगायो। 10 जना सुरुमा हामी नेपालगञ्जमा गयौँ। नेपालगञ्जको महेन्द्रनगर भन्ने ठाउँमा हामीलाई तालिम दियो, 6 महिनाको तालिम दियो।
हजुर ए हजुर।
त्यहाँ तालिम सिद्धि
नेपालगञ्जको महेन्द्रनगर भन्नुभयो, जो अहिलेको महेन्द्रनगर हो कि नेपालगञ्जको छुट्टै महेन्द्रनगर?
नेपालगञ्जको छुट्टै महेन्द्रनगर थियो, रूपैडियाको अलि यतातिर पर्थ्यो, नेपालगञ्जबाट धेरै तल जानु पर्थ्यो।
ए ए ए ए ए हजुर हजुर। 31 सालबाट सरकारी जागिरी हुनुहुन्छ।
31 सालबाट सरकारी जागिरमा
सरकारी जागिरी र कति वर्ष सरकारी सेवामा बिताउनु भयो?
मैले करिब करिब 42 वर्ष भनौँ, 31 सालदेखि नै 32 सालमा थाहै भयो, खरदार स्तरको नै हो।
थाहै भयो। हजुर
32 सालदेखि म थाईतिर सचिवमा नै 10 वर्ष यो धारी भन्ने ठाउँमा काम गरियो।
हजुर हजुर
त्यसपछि खण्डेश्वरी हिमाली भेगमा नै पर्छ त्यो खण्डेश्वरी भन्ने ठाउँमा काम गरियो।
हजुर
42 सालमा हाम्रो यहाँ सब नापी भयो, टेलिस्कोपद्वारा नै नापी गर्ने भए।
हजुर हजुर नापी विभागमा काम गर्नुभयो।
त्यसपछि 42 सालमा 8 जना खरदार मालपोत कार्यालयमा 8 जना खरदारको आवश्यकता पर्यो। त्यतिखेर मलाई तिमी राम्रो काम गर्छौ, तिमी स्वच्छ छौ भनेर भन्यो। हामी 2 जना सचिवलाई छानेर मालपोत कार्यालयको खरदार स्थितिमा।
मैले यहाँनिर कुराको हुन्छ, यहाँनिर कुरा छुट्याएँ। हजुर दार्चुला जिल्लाको अर्थात् त्यतिखेर बैतडी जिल्ला थियो होइन,
बैतडी 70 सालभन्दा पूर्व बैतडी जिल्ला थियो, 70भन्दा पछाडि बैतडीबाट छुट्टिएर दार्चुला भयो।
17 भन्दा पछाडि दार्चुला बन्यो। दार्चुला ठिक छ। दार्चुला जिल्लामा हजुर मालपोत कार्यालयमा कति वर्ष बिताउनु भयो?
हजुर, मैले 30 वर्ष बिताएँ।
30 वर्ष मालपोत कार्यालयमा हजुर बिताउनु भयो। र आज मैले हजुरसँग कुरा गर्न खोजेको, हजुर मालपोत कार्यालयमा हुनुहुन्छ, 30 वर्ष सेवा गर्नुभयो मालपोत कार्यालयमा। अब अहिलेको ब्यास गाउँपालिका भन्छ, जो ती तपाईँको यो नपल्चुङ, गुन्जी गाउँ र कुटी गाउँको कुरा गर्दैछु, आज भारतले लगेको छ ती गाउँहरू। ती गाउँहरूले तिरो तिरेको थिए या के थियो 17 सालको फेरफेरमा?
70
र तपाईँको सरकारी ढड्डामा त्यतिखेर के अवस्था थियो, कस्तो थियो?
सालभन्दा पूर्व बैतडीमा नै गएर हाम्रो 6 गाउँको मोठ भेटाइयो।
ए छ गाउँको मोठ भेटाइयो।
6 गाउँ भन्नाले कुटी, नाबी, बुदी, गर्ब्याङ, छाङ्गुरु, तिङ्कर, 6 गाउँको हामीसँग मोठ मालपोत कार्यालयमा भेटाइयो।
कुटी, नाभी, तिनकर। यसको मतलब नेपाललाई उनीहरूले तिरो तिरेका छन् र आज जो कुटी गाउँ तिनीहरू भन्छन् उनले भारत हो भन्छन्, ती गाउँ भारतीय होइनन्, नेपाली हुन्।
तिरोतिर ती कुटी, नाबी, बुदी, गर्ब्याङको मान्छेहरू 6 महिना त्यहाँ बस्थे। हिमाली भेग हो, नेपालकै भूमि हो त्यो, त्यहाँ बस्थे।
हजुर
6 महिनापछि आएर तिनको त्यहाँबाट परिवारसहित कुञ्चा भन्थे, त्यो कुञ्चा लिएर देथला, धुलीगाडा त्यो ठाउँमा अझै नापी गरेको श्रेष्ठहरू पनि तिनीहरूको श्रेष्ठ त्यहाँ पनि देथला धुलीगाडामा पनि छ।
हुन्छ। ओहो, भनेपछि उहाँहरू जो अहिले कुटी गाउँका मान्छेहरूले यहाँ दार्चुलाको धेथाला भन्ने ठाउँमा,
देथला भन्ने ठाउँमा श्रेष्ठहरू मालपोत कार्यालय नापीमा गएपछि यो लुसिट भन्ने एउटा
देथाला भन्ने ठाउँमा उनको श्रेता छ। यसको मतलब कुटी लुसिट
श्रेष्ठ पाइन्छ। फिल्ड बुक भन्नेमा लेखिया छ तिनको, फिल्ड बुकबाट लुसिट दिया छ मालपोत कार्यालयमा। त्यो लुसिटमा हेरेपछि गर्ब्याङ, बुदियाल भन्नेहरू तिनीहरूको थर थियो। जो गाउँ छ गाउँकै थर छ तिनीहरूको राखिदिया।
भने
त्यो श्रेष्ठ अझै पनि मालपोत कार्यालयमा होला छ, नापीमा छ, नक्सामा छ, तिनकै नाउँमा नक्सा लेखिदिया छ त्यो नक्सा
ए हुन्छ हुन्छ, आज हामी कुरा ए ल ठिक छ। यसको मतलब के भयो भने कुटी गाउँका मान्छेहरू दार्चुला आउँदाखेरि उनीहरूको श्रेतामा अहिले पनि छ।
छ।
भनेपछि ती नागरिक नेपाली हुन्, नेपाली नागरिक भएको हिसाबले यहाँ श्रेता बन्यो।
नेपाली
यदि नेपाली नागरिक नभइदिए भए त यता श्रेता बन्दैन थियो उनीहरूको।
यहाँ तिनको बसी बसाउ भयो। नेपाली नागरिकता तिनले लिया थिएन। कसको यो जमिन कसको भनेर अमिनले सोद्धाखेरि यो जमिन त फल्न कुटियालको हो भनेर यहाँको स्थानीय मान्छेहरूले पनि बताइदिन्थे। तिन लिएर तिनको आफ्नो गाई बस्तुहरू यहाँ चराउँछन्, वनमा लग्छन्, माथि चरीचराउबाट झुपु, घोडा, खेस्सरहरू लिएर आउँथे। तिनीहरू नै त्यहाँ बस्थे, बसाइ थियो तिनको, घरहरू पनि बनाइएको थियो तिनको।
भनेपछि हामीले के बुझ्यौँ भने पछाडि कुटी गाउँ जो अहिले छ, यो गुरुभ्याङ भन्ने छ होइन, यो गुन्जी गाउँ होइन, यी गाउँहरू आज भारतमा भनेर भारत सरकारले दाबी गरेको छ। ती गाउँ वास्तवमा नेपाली हुन् र नेपालमा तिरो तिरोको सत्रको प्रमाण पनि छ। र त्यस पछाडि ती नागरिकहरू यता दार्चुलामा बस्दाखेरि उनको नाममा श्रेतासम्म काटिएको अवस्था छ मालपोत कार्यालयमा।
त्यो कुटी, नाबी, बुदी, गर्ब्याङ, छाङ्गुरु, तिङ्कर 6 गाउँको मोठ श्रेष्ठ भेटाएँ मैले।
गर्ब्याङ तिनको मोठ श्रेष्ठ हजुरले नै भेटाउनु भएको है।
मैले आफैले भेटाएँ। अनि विभागबाट के भन्यो भनेपछि निर्देशकज्यूले त्यो श्रेष्ठ लिएर विभागमा आउनु भनेर भन्दाखेरि त्यो श्रेष्ठ लगेर मैले मालपोत विभाग बबरमहलमा बुझाएँ।
ए बबरमहलमा त्यतिखेर विभागको प्रमुख को हुनुहुन्थ्यो याद छ कि? कति सालको कुरा हो?
कार्यालय प्रमुख दियो, 68-69तिर थिए। समरबहादुर सिंह ठकुरी भन्ने
ए समरबहादुर सिंह ठकुरी भन्ने
पनि उहाँ सहायक निर्देशक हुनुहुन्थ्यो।
सहायक निर्देशक हुनुहुन्थ्यो या? हजुर।
उहाँले यो श्रेष्ठ लिएर आउनु भनेर भनेमा त्यो श्रेष्ठ लिएर आए। त्यो श्रेष्ठ नलग, तिमी त्यहाँ खतराको स्थितिमा छ, पर्नु हुन्छ पछि, त्यो श्रेष्ठ तपाईँ नलग्नुहोस्, त्यो श्रेष्ठलाई हामी सङ्ग्रहालयमा राखिदिन्छौँ भनेर भन्यो।
मतलब त्यो
तिनले सङ्ग्रहालयमा त्यो श्रेष्ठ हामीसँग सङ्ग्रहालयमा रहन्छ भनेर भन्यो। तिनले मलाई फिर्ता दिएनन्।
मतलब तपाईँले यताको मालपोत कार्यालयबाट उठाएर त्यो श्रेष्ठ कुन कुन गाउँ?
त्यो 6 गाउँको श्रेष्ठ कुटी, नाबी, बुदी, गर्ब्याङ र छाङ्गुरु तिङ्कर, दुई गाउँ मात्र यो हाम्रो छाङ्गुरु तिङ्कर नेपालमा रहे।
छाङ्गुर। अरू तिन गाउँ चाहिँ भने तर तिनको नाममा श्रेता चाहिँ छ तपाईँसँग बास।
चारवटा गाउँ इन्डियाले लगिदियो। इन्डियाले छ त्यो सङ्ग्रहालयमा पाइन्छ।
भने हजुरले सङ्ग्रहालयमा, नापी विभागको सङ्ग्रहालयमा तत्कालीन तपाईँको महानिर्देशक, उपनिर्देशक कि महानिर्देशक
निर्देशकज्यूले नै उपनिर्देशकज्यूले भन्यो अब तपाईँलाई यो श्रेष्ठ हामी दिँदैनौँ, तपाईँको उसको लागि अफिसको लागि जिउ उसको लागि खतरा छ र यो हाम्रो सङ्ग्रहालयमा रहन्छ, यहीँ राखिदियो, बरु यसको हामी तपाईँलाई पत्र दिइदिन्छौँ, त्यो श्रेष्ठ हामीले बुझिलिया हो भनेर पत्र दिन्छौँ भनेर भन्यो।
भन्नुभयो? त्यो पत्र दियो कि दिएन हजुरलाई?
त्यो पत्र दिएर मालपोत कार्यालयमा होला, दार्चुलामा छ।
मालपोत कार्यालय दार्चुलामा छ होइन? ल ठिक छ। अनि
अहिलेको कार्यालय प्रमुख लक्ष्मीराज विष्ट भन्ने छ, लक्ष्मीराज विष्टलाई प्रष्टै थाहा होला।
ल हुन्छ, ठिक छ। अब त्यतिखेरको अर्को एउटा कुरा गरेँ मैले हजुरलाई, त्यो बुझाउँदाखेरि समीर सिंह
सम्मरबहादुर सिंह ठकुरी भन्नुहुन्छ,
समरबहादुर सिंह ठकुरी भन्ने हजुरले त्यो सेता लगेर हाम्रो मालपोत कार्यालयको सङ्ग्रहालयमा राखिएको छ भन्नुभयो।
सङ्ग्रहालयमा राखिदिन्छ, हामी यहीँ सङ्ग्रहालयमा रहन्छ।
भने तपाईँले नै उठाएर लगेर दिएको।
दिए मैले 6 गाउँको श्रेष्ठ होला,
त्यसपछि मालपोत कार्यालयलाई उसले लेटर पनि दियो।
लेटर दियो।
हामीले के कुरा बुझ्यौँ भने यसबाट जुन गाउँको श्रेष्ठ उठाइएको हो, श्रेष्ठ उठाइसके पछाडि ती नेपाली हुन्, अहिले इन्डियाले लग्यो। र सँगसँगै अब अर्को कुरा पनि हजुरलाई जोडेँ, काली नदीको मुहान चाहिँ कता हो?
काली नदीको मुहान कुटी भन्ने ठाउँबाट त्यो काली नदीको मुहान आउँछ होइन। त्यो कुटीमा पहिले चाइनासँग हाम्रो ठुलो व्यापार हुन्थ्यो।
हजुर।
त्यहाँ कुटीमा मेरो घरकै परिवार भनौँ, आफ्नै घरको परिवार, बाजे, ठुलो जेठो बुवा त्यहाँ कुटी भन्ने ठाउँमा नै भेडा बाख्रा लगेर जान्थे, त्यहीँ कुटी भन्ने ठाउँमा नै बित्नुभयो।
ए
जेठो बुवा अझै हाम्रो यहाँ को पुर्ख्यौली अनुसार पिचास भन्छन्, घरमा उनको छोरा सन्तान केही छैन, उनलाई घरमा मैले पिचासको रूपमा पुजिराखेको हुन्छ। त्यहाँ जाउँ, त्यो पिचासबाट मुक्ति गरौँ भनेर एकचोटि कार्यालय प्रमुख छँदाखेरि नै म जान खोजेँ, मालपोत कार्यालयमा छँदै नै जान खोजेँ, इन्डियाले मलाई जान दिएन।
मालपोतमा हुँदाखेरि
तिनले के गरिदिया रहेछ त्यतिखेर भनेपछि यो तिङ्करबाट आउँछ, तिङ्करबाट आउने खोलाको उसमा महाकालीको मुहान तिङ्कर हो, त्यहाँनिर भगवतीको एउटा मन्दिर बनाइदिया छ, नक्कली मन्दिर बनाएर त्यो खोलालाई महाकालीको मुहान हो भनेर भन्छ।
इन्डियाले नक्कली वास्तवमा
त्यो सानो खोला आउँछ, जो बढी महाकालीको बढी पानी आउँछ त्यो कुटी, त्यो पो मुहान, त्यो महाकालीको त्यो पानी कहाँबाट बगेर आउँछ?
त्यो पो मुहान हो त।
कुटीबाट बगेर आउँछ।
भनेपछि यो गौरी कुण्ड र पार्वती कुण्ड भन्ने छ जो दारमा भ्यालीभन्दा यतापट्टि
त्यो
कुटीको माथि, त्यो नै महाकाली नदीको मुख्य मुहान हो।
कुटीको माथि बग्छ, मुख्य मुहान हो भन्छन्।
र जो अहिले भारतले पछिल्लो पटक नाभिडाङबाट आउने पानीको जुन मुहानलाई, जो एउटा खोलालाई, सानो खोलालाई उसले मुहान भनेर जो तिङ्कर भन्ज्याङकोलाई बनाएको छ त्यो नक्कली हो।
त्यो नक्कली हो,
भनेपछि यो कुरा पनि एउटा पुष्टि हुन आउँछ यसबाट।
त्यो नक्कली हो।
र अर्को कुरा मैले के भने,
त्यो नक्कली हो भनेर कसरी भन्न चाहन्छु भनेपछि बुवा बाजेहरू हाम्रो यहाँको दोगर्खाको सबै मान्छेहरू भेडा बाख्राबाट नै चाइनाले हामीलाई नुन दिन्थ्यो।
हजुर,
त्यो नुन हामी बुवा बाजेहरू अछामसम्म लग्थे। अछाममा लगेपछि 1 किलो नुन लगेपछि 7 किलोवटा चामल दिन्थे। त्यो चामल चाइनामा लगेपछि 1 किलो चामल दिएपछि उसले 7 किलो नुन दिन्थ्यो। त्यस्तो व्यापार गरिराख्थे, भेडा बाख्राबाट नै सरीसराउ गरिराख्ने, त्यस्तो गरिराख्थे। त्यही भेडा बाख्राहरू त्यहाँ त बढी खेतीको उत्पादन हुँदैन, हिमालय भेग हो, एक फापर भन्ने हुन्छ त्यहाँको खेती, पल्ती फापर मात्र हुन्छ, अरू केही हुँदैन।
अनि भनेपछि एउटा कुरा के भयो भने जुन अहिले हामीले 1 नम्बर पिल्लर भन्छौँ, तिङ्कर भन्ज्याङमा 1 नम्बर पिल्लर राखिएको छ, त्यसको तल 2018 भनेर लेखिएको छ। मैले हिजो त्यहाँ पिल्लर हाल्ने मान्छे जसले पिल्लर हालेका हुन् ती दुईजना मान्छेलाई पनि मैले हिजो भेटाएँ, जो नेपालको नापी विभागसँग गएर उहाँले पिल्लर हाल्न जानुभएको थियो।
त्यो पछि हजुर
उहाँले पिल्लर हालेको अन्तै होइन, मतलब उहाँहरूले पिल्लर हानेको तपाईँको यो गौरीकुण्डको साइडमा उहाँहरूले त्यता पिल्लर हालेको, तर अहिले उहाँले त्यो पिल्लर तपाईँको त्यो यो टिङ्कर भन्ज्याङमा जो 1 नम्बरको पिल्लर भनेर नेपालले मान्दै आएको छ, त्यो पिल्लर चाहिँ उहाँले के भन्नुभयो, त्यो पिल्लर नक्कली हो। यहाँका धेरै मान्छेसँग कुरा गरेँ मैले, त्यहाँ गएर निरन्तर व्यापार बिजनेस गरिरहेका मान्छेसँग पनि हिजो कुराकानी भयो हाम्रो, त्यो पिल्लर नै नक्कली हो। त्यो टिङ्कर भन्ज्याङको पिल्लर चाहिँ तपाईँको पछि चाइनाले पनि चेप्दै चेप्दै ल्याएको वारी, हाम्रो ताक्लाकोट तल जितेसम्म सिमाना हो रे, जितु भन्छ होइन, जितु, ताक्लाकोटको जितुसम्म। अनि इन्डियाले यता मानेर त्यो तीनवटा देशलाई मानेर त्यो एक नम्बर पिल्लर जो अहिले नेपालका मिडियामा सार्वजनिक रूपमा सरकारले देखाइरहेछ त्यो पिल्लर नै नक्कली हो भन्ने छ। तपाईँलाई यसको बारेमा कतिको जानकारी छ? र मलाई के छ भने हेर्नुहोस्, त्यो पिल्लर हाल्ने मान्छे छन् नि, जो पहिला जो नापे विभागको टोलीबाट गएका त्यो पिल्लर हाल्ने मान्छेसँग मैले हिजो इन्टरभ्यू लगाएको छु, तिनीहरूले के भन्नुभएको छ उहाँहरूले भनेपछि त्यो पिल्लर नै नक्कली हो, त्यहाँ त हाम्रो भन्ज्याङ हो, चाइना आउने जाने बाटोको एउटा भन्ज्याङ हो, त्यहाँ हामीले देवी देउतालाई तपाईँको फुलपातीहरू ध्वजाहरू चढाउने ठाउँ हो, भन्ज्याङमा त चढाउँछ नि त, अब त्यो भन्ज्याङ हो। तर अहिले त्यहाँ पिल्लर दिँदाखेरि हामीहरू आफै अचम्मित भएका छौँ, त्यहाँ त त्यो हाम्रो नेपालको मध्य भाग पर्छ, त्यहाँ कसरी पिल्लर आयो भनेर आज पनि उनीहरूले विवाद गरिराखेका छन्। त्यो चाहिँ हजुरलाई एउटा नापे विभागमा मालपोत कार्यालयमा हजुर हुनुभएको हुँदा होइन, मैले त्यस सम्बन्धी केही कस्तो केही कुराकानी भयो, कस्तो भयो, केही छ?
अब त्यतिखेर पुष्पराज नापीको टोली नै हुन्थ्यो। पुष्पराज शर्मा भन्ने
एकछिन, पुष्पराज शर्मा, एकैछिन है बुवा, कति सालको कुरा हो यो?
यो 42 सालको कुरा हो।
2042 सालमा पुष्पराज शर्मा है,
पुष्पराज शर्मा भन्ने नापीको हाकिम हुनुहुन्थ्यो।
पुष्पराज शर्मा, हजुर,
पुष्पराज शर्मा नै लाल पूर्जा दिएका छन् यहाँ सबै नापी विभागमा।
नापे विभाग, हजुर हजुर भन्नुहोस् त।
नापी विभागको हाकिम हुनुहुन्थ्यो दार्चुलाको।
दार्चुलाको हाकिम हुनुहुन्थ्यो।
उहाँले नै त्यसपछि 26 गाउँ 70 सालमा 26 गाउँ भए। 26 गाउँबाट गाउँ पञ्चायतबाट 41 गाउँ पञ्चायत बनाए। 41 गाउँ पञ्चायतमा नापी त्यो पुष्पराज शर्माले नै गराउनु भयो। हाकिम पुष्पराज शर्मा नै हुनुहुन्थ्यो।
ए
उहाँले नै हामीलाई लाल पूर्जा उहाँले नै दिनुभयो।
ए
लाल पूर्जामा पनि उहाँको नै दस्खत छ र उहाँले पुरा पिल्लर राख्ने, पिल्लर कुन ठाउँमा राख्ने भनेर राख्या हुनसक्छ, उहाँको निर्णय हो।
ए उहाँहरूकै निर्णय हो।
जो महाकालीको मुहान कुटीबाट निस्केर आएको छ, त्यहाँ चाइनासँग व्यापार हुँदाखेरि टिङ्करको जस्तो भन्ज्याङ थिएन, बाटो एकदम सरल पर्छ चाइनासँग कुटीबाट जाँदाखेरि चाइनासँग बाटो राम्रो छ भनेर भन्थ्यो।
कुटीबाट जाँदाखेरि।
जब इन्डियाले कुटी लग्यो, कुटी नाबी बुदी गरिबाङ चारवटा गाउँ लग्यो। 62को चाइनासँगको लडाइँमा आर्मीहरू यो राँथीको लेक छ, यो लेकमा बस्थे, यहाँ लेकमा बस्थे, यहाँभन्दा माथि जाँदैन थिए।
यो माथि यो लेखमा। ए ए
यो पारिपट्टिको यो राँथी भन्ने ठाउँ छ, यो लेकमा बस्थे। यहीँ अहिले भयङ्करहरू राखेका छन् तिनको ठुल्ठुला। त्यहाँबाट साँधमारी गर्थे, साँधमारी खेल्थे। आकाशमा सेतो गर्ने उज्यालो राख्थे, राति खेल्थे, तिन देखाउँथे आर्मीहरूले। अहिले त्यो आर्मी गएर 41-42 सालदेखि त्यो आर्मी गएर त त्यहीँ बसिया छ।
मैले चाइना पहिला यहाँसम्म आएको हो, मतलब यहाँभन्दा माथि 62मा यहाँभन्दा माथि इन्डियन आर्मी थिएन।
चाइनाको 62मा जब चाइनाले यो खाम्पा भन्ने ऊ थियो हजुर, त्यतिखेर चाइनाको त्यो खाम्पालाई दलाई लामालाई त्यहाँबाट हटायो। अहिले त्यो दलाई लामालाई इन्डियाले कुन ठाउँमा लगेर धर्मशालामा लगेर राखिदिएको छ त्यहाँ।
धर्मशाला, धर्मशाला।
अनि चाइनाले त्यहाँ कब्जा गर्दाखेरि त्यतिखेर मेरो भारतमा पनि लगिदिन्छ कि भनेर यहाँ आएर यो राँथीको राँथी भन्छन्, राँथीको यो छाना भन्ने ठाउँमा बस्यो।
यो राति यो पारीको लेक। ए
त्यसले आर्मीहरू त्यहाँ राख्यो, त्यहाँबाट साँधमारी खेल्थे, हेर्थे।
ए
त्यसपछि बिस्तार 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 बिस्तारले त्यसले कुटी नाबी बुद्धि गरिबाङको मान्छेहरूलाई निःशुल्क स्कुलमा पढाउने, आरक्षित सिटमा तिनलाई भर्ना गरिदिने। अहिले त ती सचिवसम्म पुगिसकेका छन्, ठुल्ठुला कर्मचारीहरू बनिसकेका छन्।
भनेपछि यसको मतलब के भयो भने नेपालको त्यो सिमाना लिनलाई इन्डिया सरकारभन्दा नेपाल सरकारको ज्यादा दोष छ, किनकि राज्य त्यहाँ पुग्न सकेन, राज्यले त्यहाँ सेवा सुविधा त्यहाँको नागरिकलाई दिन सकेन।
राज्य पुग्न सकेन, गरिब भयो नेपाल, गरिबै भनौँ यसरी, गरिबै राष्ट्र भयो हाम्रो, त्यहाँ पुग्न सकेन।
हो, त्यो भएर
ऊ त धनीमानी राष्ट्र भयो, उसले निःशुल्क पढायो, निःशुल्क जागिर दियो, पैसा पनि उसको हाम्रो 100 उसको 100 भएपछि 160 हुन्छ नि हाम्रो त।
हो हो हुन्छ, हामी हुन्छ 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 यस हामीले होइन हुन्छ, हामी यो कुरालाई टुङ्ग्याउँ। र अर्को बुवालाई मैले के भने हामीले के के कुरा बुझ्यौँ भने 2017 सालमा तिरो तिरेको र कुटीका गाउँमा जो अहिले इन्डियाले लगेको छ कुटीका मान्छेहरूको लाल पूर्जा र उहाँहरू दार्चुला आइसके पछाडि दार्चुलाको लाल पूर्जाको तपाईँको श्रेष्ठा पत्र पनि अहिले रहेको र तपाईँ नापिपामा बुझाएको। र अनि अर्को कुरा के बुझियो भने काली नदीको मुहान पार्वती कुण्ड र गौरी कुण्ड हो।
गौरी कुण्ड हो।
हस्, धन्यवाद भयो है त।
हजुर, धन्यवाद।
हस्, हस्।